सल्यानका किसानहरू अहिले मुख्य आमदानीको स्रोतको रूपमा रहेको अदुवा खन्न र बेच्न व्यस्त छन्। वर्षौंदेखि अदुवा खेती गर्दै आएका यहाँका किसानहरू आफ्नो चाहेको मूल्य पाउन अनेक उपाय अपनाउँछन्, तर व्यापारीहरूको एकाधिकार हुँदा उनीहरूले तोकेकै मूल्यमा अदुवा बेच्न किसान बाध्य छन्।
यो दुःख अनुसारको यो मूल्य पाएको छैन।
भने रेटमा हिँडिन्न, त्यही पनि कसले कहिले लाग्छ कहिले कसले लाग्छ, जसले बुर्न खायो त्यसैलाई देलो भन्छ अझै।
10 क्विन्टल अदुवा उत्पादन हुने स्थानमा अहिले मात्र 3 क्विन्टल उत्पादन हुने गरेको छ। प्राविधिक ज्ञान नहुनु, रोग किराको समयमै उपचार नहुनु जस्ता कारणले उत्पादन घटिरहेको हो। अर्कोतर्फ शीत भण्डारणको व्यवस्था नहुँदा उत्पादन भएको अदुवा किसानले व्यापारीले जति मूल्य भन्यो त्यही मूल्यमा बेच्न बाध्य छन्। बिक्री नभएको अदुवा भने सुठो बनाउन थालेका छन्।
मार्केटमा अब के भाउ छ त्यो अब कृषकहरू गएर बुझ्न सकिँदैन। अब हामीलाई त अब व्यापारी दाइभाइहरू इष्टमित्रहरू आउनुहुन्छ, त्यही प्रकारले लाग्यो भाउ जो लागेको छ त्यही दिएर हामीहरूको अदुवा लिनुहुन्छ।
अदुवालाई धेरै उत्पादन गर्ने तालिमहरू दिनु पर्यो।
सल्यानमा उत्पादन भएको अदुवा नेपालका विभिन्न बजार सहित विश्व बजारमा जाने गरेको छ। गत वर्ष 50 रुपियाँ प्रति किलो बिक्री गरेका किसानले अहिले पनि प्रति किलो 40 देखि 50 रुपियाँमा नै बेच्न बाध्य छन्। बाहिरका व्यापारीहरू प्रतिस्पर्धामा नआउँदा स्थानीय व्यापारीहरूले खरिद गरिरहेका छन्।
10-20% त नेपाली बजारमा पनि खपत हुन्छ, नत्र भनेपछि इन्डियन बजारमा जाने हो। अहिले पनि अब सिजनको अदुवा इन्डियन बजारमा त गइरहेछ। अब तपाईँको यहाँ 50 रुपियाँ केजी छ भने इन्डियनले 30-35 रुपियाँ केजी मागिरहेछ।
सल्यानका किसान अदुवा खेतीलाई मुख्य आमदानीको स्रोत बनाउँदै आएका थिए, तर 3 वर्षदेखि अदुवाको मूल्यमा गिरावट आएकोले किसानहरूको मनोबल केही घटेको छ। आर्थिक वर्ष 2079-80मा 1670 हेक्टरमा खेती गर्दा 26,273 मेट्रिक टन उत्पादन भएको थियो भने 2080-81मा 1420 हेक्टरमा खेती गर्दा 22,010 मेट्रिक टन उत्पादन भएको थियो। यस वर्ष भने करिब 1200 हेक्टरमा खेती गर्दा 20,000 मेट्रिक टन मात्र उत्पादन हुने अनुमान गरिएको छ।
उत्पादन वृद्धि गर्नलाई के गर्न सकिन्छ त्यति कुराहरू गर्नलाई हामीले उत्पादन विषय कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
किसानहरूले परम्परागत भण्डारण पद्धति प्रयोग गर्दा उत्पादन बिग्रिन सक्छ र शीत भण्डारणको उचित व्यवस्था नभएको कारण समस्याहरू अझ बढिरहेका छन्। अदुवा स्रोत केन्द्र र प्रशोधन केन्द्रको अभावले पनि किसानहरूको समस्या समाधान हुन नसकेको हो।
किसानकै अथवा समूह मार्फत सहकारी मार्फत हामीले स्रोत केन्द्र विकास गर्नुपर्छ भनेर यो वर्षबाट हामीले चाहिँ बागचौर र मालनेटामा चाहिँ के गर्दैछौँ त भन्दाखेरि समूह मार्फत चाहिँ यो अदुवाको चाहिँ बिउ उत्पादन कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
सल्यानका किसानहरूको समस्याको समाधान केवल सहकारी र सरकारी पहल मार्फत मात्र सम्भव छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।